निश्चित रूपमा मलाई बुढोको क्यारिकेचर मन पर्नुको कारण चाहिँ नि, अब हाम्रो देशमा सबैभन्दा फन्नी रमाइलो नै बुढोहरू हुन्छन् त नि। तन्नेरी पनि अहिले बुढोहरू हुन थालेको छ नि त।
सो तपाईँले किन मलाई नातिनी भन्नुभयो? तपाईँ त हेर्दा एकदमै यङ हुनुहुन्छ अनि मलाई नातिनी भन्ने।
चल्ला कुखुरा त कति छ कति छ कति छ कति छ हैन, तर
हाम्रो यो संसारमा चल्ने नै भाले र पोथी हो, अनि अरू के छ र हौ? लभ गर्ने मन छ, तर तपाईँ जस्तो ब्युटी केटी चाहिँ पाएको छुइनँ क्या पूजा।
हाम्रो नेपालमा साँच्चीकै भन्दाखेरि हामी जस्तो युवा जवानले चाहिँ एकदमै माया प्रेममा फस्नु पनि गाह्रो छ हैन। तर हाम्रो नेपालमा प्रायः जस्तो बुढो मान्छेहरूको लभ परिरहेको देख्छु क्या, अनि बुढी मान्छेहरूको अप्पर लभ परिरहेको देख्छु क्या। रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, बिना यो रिटिङ टिङ है रिटिङ टिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ।
नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी र साथमा छु म पूजा। र त्यसै गरी आज मेरो साथमा हुनुहुन्छ साङ्गीतिक क्षेत्रका एक लोक गायक आज मेरो साथमा हुनुहुन्छ, पक्कै पनि हिरण राई हुनुहुन्छ। उहाँ प्रतिभाको खानी पनि हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ। कतिको प्रतिभाको खानी हुनुहुन्छ भन्ने कुरा हामी यो इन्टरभ्यू गरेपछि थाहा पाउनेछौँ। सो स्वागत गर्छु उहाँलाई, मेरो साथमै हुनुहुन्छ। स्वागत छ तपाईँलाई हाम्रो सुनौलो नेपाल टिभीमा।
धन्यवाद पूजा नातिनी, यति राम्री ब्युटी नातिनीलाई 10 औँला जोडी नमस्कार। अनि हाम्रो सुनौलो नेपाललाई पनि भुइँसोरी सेवा नमस्कार, धन्यवाद।
दर्शक पनि देखि नै हाल्नुभयो, मैले प्रतिभाको खानी हुनुहुन्छ भनेर भनेको थिएँ, उहाँले आफ्नो प्रतिभा पनि देखाइ नै सक्नुभएको छ। तपाईँले किन मलाई नातिनी भन्नुभयो? तपाईँ त हेर्दा एकदमै यङ हुनुहुन्छ अनि मलाई नातिनी भन्ने।
होइन, यो तपाईँलाई नातिनी भन्नुको कारण चाहिँ नि, म चाहिँ यस्तो दारी फुलेको अनि यस्तो के जति चाउरी परेको मान्छेको अगाडि यो सानो कलिलो गालालाई नि नातिनी नभन्नु त।
मलाई नसुन्नु है, फेरि मिटु केस लगाइदिन्छु नि भनेर।
लगाइदिनुहोस्, यति बेला लगाइदिनुहोस्, मलाई मार्नुहोस् सक्नुहुन्छ। पूजा नातिनी मलाई के सोच्नु भएको, म पनि खतराको मान्छे पो त नि, अनि टाई फिटिङ।
यति यङ हुनुहुन्छ तर पनि बुढोको क्यारिकेचर गर्नुहुँदो रहेछ, किन बुढोको क्यारिकेचर गर्नुभयो?
राम्रो कुरा सोध्नुभयो पूजा बहिनी है। मलाई बुढोको क्यारिकेचर एकदमै मनपर्छ अनि बुढोको क्यारिकेचर गरेको है।
किन होला मन पर्नुको कारण चाहिँ के हो? हामी जान्न चाहन्छौँ, जनता जान्न चाहन्छन्।
निश्चित रूपमा मलाई बुढोको क्यारिकेचर मन पर्नुको कारण चाहिँ नि, अब हाम्रो देशमा सबैभन्दा फन्नी रमाइलो नै बुढोहरू हुन्छन् त नि। तन्नेरी पनि अहिले बुढोहरू हुन थालेको छ नि त।
तपाईँले अब यो देशमा भन्नुभयो अनि अहिले फन्नी भन्ने कि बुढोहरू हुन्छ भन्नुभयो, के आधारले भन्नुभयो? कुनै बुढो प्रश्न दिनु पर्यो।
अब होइन, हाम्रो नेपालमा साँच्चीकै भन्दाखेरि हामी जस्तो युवा जवानले चाहिँ एकदमै माया प्रेममा फस्नु पनि गाह्रो छ होइन। तर हाम्रो नेपालमा प्रायः जस्तो बुढो मान्छेहरूको लभ परिरहेको देख्छु क्या, अनि बुढी मान्छेहरूको अप्पर लभ परिरहेको देख्छु क्या।
लभ सन्दर्भ आयो यहाँनिर, तपाईँ पनि नौजवान एकदमै लग्गाठिट जवान हुनुहुन्छ, तपाईँको लभ परेको छ कि छैन?
अब लभ त के भन्नु होइन, अब तपाईँ जस्तो राम्री एउटा यस्तो कलिलो गालाको केटी पाएँ भने त म लभ गरिहाल्थेँ नि पूजा बहिनी।
तपाईँले मलाई नातिनी भनिसक्नु भएको छ है?
ए त्यसो भए सरी, अबदेखि म गर्लफ्रेन्ड भन्छु नि त, हुन्छ?
हुँदैन, नातिनी भनिसक्नु भएको छ, बहिनी पनि भनिसक्नु भएको छ, अब गर्लफ्रेन्ड भन्न त पाइनँ तपाईँलाई त। फेरि अहिले म
के गर्नुहुन्छ त?
मलाई हान्नुहोस्, छातीमा हान्नुहोस्, तर म घाइते हुने गरी होइन। मलाई सक्नुहुन्छ गोली ठोक्नुहोस्, म तयार छु, साँच्ची हो।
गोली ठोक्ने साधन छैन अहिले मसँग, होइन? मसँग अहिले बन्दुक भइदियो कि साँच्चीकै गोली हान्ने थियो तपाईँलाई म।
ठिक छ ठिक छ। अब धन्यवाद होइन, अब जति पनि अब
अघि एकदमै रमाइलो कुराकानी भयो अहिले। अब तपाईँको पर्सनल कुरातिर जान चाहन्छु म। तपाईँ साङ्गीतिक क्षेत्रमा पनि एकदमै आबद्ध हुनुहुन्छ र तपाईँले कतिपय गीतहरू गाइ पनि सक्नुभएको छ र कतिपय गीतहरूले बजारमा चर्चा पनि पाए र कतिले पाएन पनि। अलिकति तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा भनिदिनुहोस् न, के कस्तो चलिरहेछ अहिले?
राम्रो कुरा सोध्नुभयो होइन पूजा बहिनी। अब मेरो साङ्गीतिक प्रोसेस, साङ्गीतिक कुरा सोध्नुभयो, एकदम राम्रो कुरा। मैले अहिलेसम्म चर्चा भन्दा पनि अब म आफैमा खुसी छु, साङ्गीतिक क्षेत्रमा लाग्नु पाउनु नै साह्रै खुसी होइन। र मैले एउटा टाइफिटिङ भन्ने एल्बम चाहिँ निकालेको छु। अब टाइफिटिङ भन्ने एल्बमको जुन विमोचन भइसके पछाडिको प्रस्तुतिहरू चाहिँ ठाउँ ठाउँमा स्टेजमा चाहिँ मैले धेरै ठाउँमा गरिसकेँ होइन। कमेडी गीतहरू छ।
टाइप फिटिङ भन्नुभयो, कस्तो टाइप फिटिङ? यसको मिनिङ चाहिँ के लाग्न जान्छ?
टाई फिटिङ भन्दाखेरि अब यसलाई सजिलो बुझ्दाखेरि अब टाई र फिटिङ जस्तै कि यो अङ्ग्रेजी शब्द हो होइन, तर अब जस्तै कि अब विशेष गरी टाई भन्ने कुरा चाहिँ बोर्डिङ स्कुलतिर लाउने गर्छ। तर यो टाई फिटिङ भन्नु बित्तिकै एउटा हाम्रो नेपाली समाजमा सोच्दाखेरि भनेको चाहिँ एकदमै टाई फिटिङ भन्दाखेरि उटपट्याङका एकदमै उला देखिन्छ, त्यसलाई विशेष जनाउँछ होइन। तर यसलाई वर्णन गर्दाखेरि धेरै छ यसको अर्थ होइन। तर अब गीतको एल्बमको नाम मात्र हो
अब तपाईँ एकदमै गायक पनि हुनुहुन्छ र टाइप फिटिङ गीत पनि अब आउँदैछ भन्नुभयो, चाँडै नै रिलिज भएको छैन भनेपछि
होइन। टाई फिटिङ एल्बम चाहिँ रिलिज भइसक्यो धरानमा होइन, 2 वर्ष नागिसक्यो, 2 वर्ष।
मैले छुट्याएछु, मिस गरेछु जस्तो लाग्यो मलाई चाहिँ होइन। अब यो माहौल छ, अब गीत त सुन्छौँ नि हामी तपाईँको मुखारबिन्दुबाट, यो गीत हामी सुन्न चाहन्छौँ।
ठिक छ। यता अब हेर्दै हुनुहुन्छ होइन, सम्पूर्ण अब मेरो साथीभाइ श्रोताबिन सबै होइन, बाजे बोजू नाता नातिनी सबै होइन लाई म सुनाउन गइरहेको छु। मेरो गीत चाहिँ यस्तो छ क्या,
कस्तो छ सुनाउन त? रेडी? म काउन्ट गरिहाल्छु है त। रेडी, 1 2 3 स्टार्ट।
फेरि भन्नुहोस्।
म भन्दिनँ।
ल म गाएँ है। रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, बिना यो रिटिङ टिङ है रिटिङ टिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ, पोथीको मिटिङ भालेको टाई फिटिङ। यस्तो छ है।
के हो तपाईँको गीतमा त भाले पोथी अनि सल्लाह कुखुरा, धेरै सल्लाह कुखुरा छन् कि क्या हो तपाईँको घरमा?
चल्ला कुखुरा त कति छ कति छ कति छ कति छ होइन, तर हाम्रो यो संसारमा चल्ने नै भाले र पोथी हो, अनि अरू के छ र हौ? अब भाले र पोथी बाहेक संसारमा केही छैन। भालेले जहिले पनि पोथीलाई डाक्छ, पोथी पनि को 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 भन्दै भालेतिरै जान्छ नि त, होइन र?
अब भाले र पोथीको सन्दर्भ आयो यहाँनिर, के भन्न खोज्नु भएको अलिकति मैले बुझ्न अलिकति मलाई चाहिँ गाह्रो पऱ्यो, किनभने अलिकति म सोझी टाइपको छु। सो तपाईँको गीतमा चाहिँ भाले र पोथी अनि त्यसपछि अन्य अन्य कुराहरू पनि छ, अनि दोस्रो श्रीमती र कान्छी श्रीमती, पहिलो दोस्रो भन्ने श्रीमतीको पनि कुरा आयो। तपाईँ अलरेडी म्यारिड पनि हुनुहुन्छ, अनि किन यस्तै कुराहरू चाहिँ बढी आइरहेछ यहाँ?
म्यारिड छुइनँ म, म्यारिड छुइनँ। अब चाहिँ अनम्यारिड।
अनम्यारिड।
अब चाहिँ के, अब चाहिँ म प्रोसेस चाल्नुपर्छ कि क्या हो?
मङ्सिर गयो, अब माघ आउँदैछ,
अर्को मङ्सिर छँदैछ नि, कति आउँछ आउँछ मङ्सिर त। तर अब लभ गर्ने मन छ, तर तपाईँ जस्तो ब्युटी केटी चाहिँ पाएको छुइनँ क्या पूजा।
अब चाँडै नै पाउनुहुनेछ है त तपाईँले।
ठिक छ नि त।
तपाईँले क्यारिकेचर पारेको पनि क्यारिकेचर गर्नुभयो अहिले भर्खरै होइन? कसको क्यारिकेचर गर्नुहुन्छ तपाईँले चाहिँ?
मैले क्यारिकेचर गर्ने भनेको धेरैजनाकै छ होइन, गनेर नसक्नु छ। तर अब उयो के अरे राजनीतिज्ञहरूको होइन विशेष गरी, अनि कलाकारहरूको, त्यही अग्रज कलाकारहरूको, र त्यही अघि मैले बोलेको
तपाईँलाई सबभन्दा मनपर्ने कलाकार चाहिँ को?
मलाई मनपर्ने कलाकारहरू नाम भन्दा पनि धेरै छन् होइन। अब जस्तै सिनियर, अब जस्तै आफ्नो उत्कृष्टतामा हुनुहुन्छ उहाँहरू कमेडीमा, अब जस्तै पाँडे दाई, तक्मे बुढा दाई होइन, उहाँहरू नै पर्नुहुन्छ, हरिवंश मदन कृष्ण दाईहरू। अनि यता दयाङ दाईहरू। अनि यता चाहिँ अब सिङ्गरमा चाहिँ अब त्यही राजेश पाल दाई, स्वरूपराज आचार्य दाई, शिव परियार दाईहरू, कमल खत्री दाईहरू।
ओके, फेरि पनि हामी एउटा पाहाडीको क्यारिकेचर हेर्न चाहन्छौँ, हाम्रो दर्शकहरूलाई हेराउन चाहन्छौँ। रेडी हुनुहुन्छ तपाईँ?
रेडी।
मेरी आमै पूजा कति राम्री, कति ब्युटिफुल हौ। म त संसारमै नभएको केटी हेर्नु पाउँदाखेरि त साह्रै आनन्द लाग्छ। अब के गर्नु त, पूजासँग बिहे गरौँ भने आफ्नो त बुढेसकालले छोइसक्यो ज्यान पनि, तर जति बुढो भए पनि मन चाहिँ बुढो हुँदैन रहेछ। अब के गर्नु र, अस्ति यो सिंहदरबार काठमाडौँको अगाडि एउटी यस्ती राम्री केटी, यस्ती राम्री केटी आइपुगी, अनि I love you भनेको त मलाई त एक थप्पर गालामा दिएर म त आमामामा, म त सिंहदरबारको पूर्वी गेटमै अलपत्र लथीभत्रै लडेर उतार्नु परे।
तपाईँको कलालाई चाहिँ हामीले मान्नुपर्छ होइन, यति धेरै कला रहेछ तपाईँमा, तर पनि तपाईँ मिडियामा एकदमै कमै मात्रामा छाउनुहुन्छ र हामीले तपाईँलाई त्यति साह्रो देखेको पनि छैनौँ। किन होला? मिडिया कर्मीहरूसँगको राम्रो कनेक्सन छैन या तपाईँको कि के कस्तो छ?
एउटा कुरा तपाईँले राम्रो कुरा सोध्नुभयो होइन, अब चाहिँ म आउँछु अब चाहिँ आउँछु मिडियामा। किन भन्दाखेरि पहिला चाहिँ मैले अब आफ्नो कलाहरू प्रायः प्र्याक्टिस गर्दै टाइम बित्यो होइन, अथवा आफ्नो पढाइको समस्याले गर्दा आफ्नो यताउति गीतहरू स्टुडियोतिर रेकर्ड गर्दाखेरिको अनि अरू आफ्नो पारिवारिक घरको समस्याहरूले गर्दाखेरि कृषकको छोरा होइन, घरिघरि अब गाउँतिर पनि काम गर्नु जानु पर्थ्यो।
अहिले तपाईँ कता बस्दै हुनुहुन्छ?
अहिले म जोरपाटी भन्ने ठाउँमा हो, काठमाडौँको बहिनी।
कति दिन भयो यता आउनुभएको, अथवा कति महिना कति वर्ष भयो कि पहिलेदेखि नै यतै हुनुहुन्छ?
अब 1 लाख वर्ष त नभनौँ, आउँदै जाँदै चाहिँ गर्थेँ होइन, त्यस्तै हो। अनि अहिले चाहिँ अब आउँदै जाँदै चाहिँ गर्थेँ र काठमाडौँ बसाइ भनेको चाहिँ अब 2-4 वर्ष भन्दा पनि अब त्यस्तै आउने जाने क्रम त्यस्तै चलिरह्यो, तर छिरेको चाहिँ 4 वर्ष अगाडि नै।
4 वर्ष भयो काठमाडौँमा बस्न थाल्नु भएको। ओके, काठमाडौँको बसाइ कतिको सङ्घर्षपूर्ण छ त?
काठमाडौँको त अटोमेटिक सङ्घर्ष हो। किन भन्दाखेरि अब पेटमा नभएपछि नि एउटा सङ्घर्ष चल्छ, बाटोमा हिँड्दाखेरि पनि सङ्घर्षै चल्छ होइन, अब धुलो लाग्छ कपालमा, अब पाउडर लाग्छ, त्यो पनि सङ्घर्षै चल्छ।
पक्कै पनि।
चिसो पानीमा अब चिसो पानीमा जबरजस्ती सङ्घर्षै चल्छ। अब बताएर कामै छैन नि यहाँ त।
पक्कै पनि तपाईँले भने जस्तै होइन, अब काठमाडौँमा त एकदमै सङ्घर्षपूर्ण नै हुन्छ, किनभने अब गाउँघरमा भए त ऐचो पैचो पनि चल्छ, तर काठमाडौँमा नौलो ठाउँ हुन्छ, कसैलाई कसैको मतलब हुँदैन। तर पनि हुन्छ नि, तपाईँ पहिलोचोटि काठमाडौँ छिर्दाखेरि के आशा बोकेर छिर्नु भएको थियो र अहिले के तपाईँको आशा भरोसा कतिको पुरा हुँदैछ, के छ?
म के आशाले भन्दाखेरि नि म कलाकार बन्नुको लागि छिरेको, अनि आशा भरोसा अनि मैले सपनाहरू कलाकारै बन्छु होइन, मात्र त्यति आशाले छिरेको। र सङ्घर्षहरू पनि अब अहिले भर्खरै भर्खरै मात्रै अगाडि बढ्दैछ कि जस्तो महसुस घरिघरि हुन्छ र अब बढ्नुपर्छ कि भन्ने मैले आशा गरिरहेछु, के हुन्छ है।
साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने विचार चाहिँ कहाँबाट आयो तपाईँलाई?
साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने विचार चाहिँ मलाई गाउँले जिन्दगीदेखि नै आएको र बालापनदेखि नै, विद्यालय प्रावि स्तरदेखि अनि आफ्नो फ्यामिलीमा अलिअलि होइन, अब आफ्नो फ्यामिलीमै पनि त्यस्तो वातावरण थियो, अनि त्यसरी नै।
कस्तो कुनै रियालिटी सोबाट तपाईँको साङ्गीतिक यात्रा सुरु भयो या कसरी यहाँसम्म आइपुग्नु भयो?
रियालिटी सो त मेरो रुखमा भएको थियो।
रुखमा भन्नुभयो, कसरी? मैले त आज पहिलोचोटि सुन्दैछु तपाईँको रियालिटी सो चाहिँ रुखबाट सुरु भयो भन्ने कुरा के छ, हामी जान्न चाहन्छौँ।
मलाई एकदमै गीत चाहिँ गाउने रहर थियो होइन, अनि त्यसपछि त्यति बेला चाहिँ अब रेडियो थियो होइन, अब
हामी चाहिँ सुन्न चाहन्छौँ, रुख काण्ड सुन्न चाहन्छौँ।
ठिक छ ठिक छ, काफल टिप्नु गएको थिएँ होइन, अनि त्यसपछि काफलको बोटमाथि चढेर पुरा काफल टिप्दै गीत गाउँदै गरेको थिएँ क्या। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्ने गीत पुरा काफल टिप्दै गाउँदै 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 काफल टिप्दै थिएँ। कालो लतरम्मै पाकेको थियो है काफल। अनि ठ्याक्कै त्यो काफल चाहिँ मैले यसरी माथि एउटा हातले टिपेँ अनि एउटा हातले यहाँ पर,
काफल कालो हुन्छ कि रातो हुन्छ पाक्दा?
धेरै पाकेपछि कालो हुन्छ, अगाडि रातै हुन्छ। अनि त्यो माथि यसरी टिप्दाखेरि तलको त्यो हाँगामा मैले टेकेको थिएँ, ठ्याक्कै त्यही भाँच्यो क्या। अनि गर्लम्मै ससुरालीमा त तल भुइँमा पो ससुराली भयो।
एकैचोटि ससुराली पुग्नुभयो।
त्यसपछि त्यहाँ एउटा म लडे पछाडि एकछिन बिहोस भएँ होइन। त्यसपछि चाहिँ अब अलिअलि पछि तातो घाउमा दुख्दै थिएन, पछि चाहिँ दुख्नु थाल्यो क्या। अनि पछि महसुस भयो अहिले ढाड अलिअलि
त्यस्तो ठुलो चोटपटक त केही लागेन।
खासै त्यति लागेन। अनि त्यसरी नै अब गीत गाउने रहर थियो, जता पाएँ त्यतै गाउँथेँ क्या। अनि पछि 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 चाहिँ अब सङ्गीत,
भनेपछि तपाईँको साङ्गीतिक सुरुवात चाहिँ यस्तो मेलापात जाँदा घाँस दाउरा गर्दाखेरि त्यतिखेर तपाईँ एकदमै गुनगुनाउनुहुन्थ्यो, सुसेल्नुहुन्थ्यो।
हजुर हजुर, त्यति बेला चाहिँ अनि त्यसपछि गाउँले जिन्दगीदेखि नै अलिअलि सुरुवात थियो। पछि चाहिँ अब सिक्ने मौका पाइयो सुनसरी जिल्ला इटरी।
सबभन्दा त्यो अवसर चाहिँ कोबाट पाउनुभयो तपाईँले?
मैले अवसर चाहिँ कोबाट भन्दा पनि आफ्नै फ्यामिलीबाट हो। अब आफ्नो किरण दाई जेठा पनि कलाकारै हुनुहुन्थ्यो, ज्योति माइला दाई, हजुर आफ्नै दाई।
तपाईँको आफ्नै दाइ?
अनि माइला दाई ज्योति हाङ पनि उहाँ पनि गीत गाउनुहुन्थ्यो अलिअलि पहिला चाहिँ। त्यसपछि त्यसरी नै गीत गाउने रहर चल्थ्यो। अनि यता हाम्रो गाउँघरमा क्लबहरू थियो होइन, अब के भन्छ सुन्तुम राक्तु मिरमिरे क्लब, अमर युवा, दिमालुङ भन्ने त्यो गाउँको क्लबहरू चारवटा छ। त्यति बेला चाहिँ यसो त्यो अग्रजहरूलाई हेरेर होइन, अग्रज दाईहरूलाई हेरेर यसो गाउनु यस्तो राम्रो हुँदो रहेछ, बजाउनु यस्तो राम्रो हुँदो रहेछ, नाच्नु झन् अति रमाइलो रहेछ भन्ने खालको मलाई महसुस हुन्थ्यो।
तपाईँ कतिको नाच्नुहुन्छ, नृत्यमा कतिको रुचि छ तपाईँको?
ए बबाल नाचिन्छ नि नाच्दाखेरि त अब होइन,
क्यारिकेचर पनि राम्रै गर्नुहुँदो रहेछ, गीत त राम्रो गाउनुहुन्छ नि, त्यसमाथि पनि अलिकति गीतमा पनि अलिकति कमेडियन मिसिएको छ र नाच्छु पनि भन्नुभयो। अलिकति एक दुईवटा स्टेप हेरौँ कि जस्तो लाग्यो, तर माहौल अलिकति छैन होइन नाच्नको लागि चाहिँ।
हेर्नै हुन्छ भने म नाचौँला नि त।
ओके, त्यसो भए एक दुईवटा स्टेप हेरौँ न त। गीत चाहिँ म गाउँदिनँ है,
हुन्छ, गीत त गाउनु पऱ्यो नि त, अनि पो नाच्छु त। ल नाच्ने हो, अब कुन गीत गाउनुहुन्छ त्यसैमा नाचौँला नि त।
तपाईँ आफै गुनगुनाउँदै स्टेप गरिदिनुहोस् न एक दुईवटा।
हे जिन्दगीमा रुनु त रहेछ।
भयो भयो, नहेर्नु अब, भयो भयो भयो। हामीले तपाईँको डान्स हेऱ्यौँ भयो, तपाईँ राम्रो नाच्नु हुँदो रहेछ होइन?
Thank you हजुर।
त्यसो भए हामी तपाईँको अर्को एउटा गीत सुन्न चाहन्छौँ,
अर्को गीत मैले चाहिँ साकेला गीतहरू पनि थुप्रो गाइसकेँ होइन।
साकेला गीत। अलिकति साकेला भनेपछि अलिकति गीतको बोलै साकेला।
हजुर, साकेला गीतहरू पूर्णेको जुन औँसीको रात भन्ने मेरो टाइफिटिङ एल्बममै छ। अनि अर्को चाहिँ हामीले कलाकार सङ्घ, किराँत कलाकार सङ्घ भएर चोमोलुङमा फेदी भन्ने गाएको थियौँ।
ओके, हामी साकेला गीत सुन्न चाहन्छौँ यतिखेर।
ल हुन्छ, मेरो आफ्नै गीत है। पूर्णेको जुन औँसीको रात, श्रृङ्गार गर्ने केटीको जात मन पर्यो मलाई। यो आउँदो साकेला मङ्सिरे महिना, यो आउँदो साकेला मङ्सिरे महिना, लैजान्छु कान्छीलाई, हो बिहे गर्छु कान्छीलाई। सोही ढोले सोही अर्को ढोले खोइ। त्यस्तो छ।
एकदम डान्सिङ बिटको गीत रहेछ एकदम एकदमै नाचु नाचु टाइपको। अनि यसको म्युजिक भिडियो चाहिँ कस्तो छ, कस्तो हेर्नु मन लाग्यो मलाई यतिखेर, कस्तो छ, कसलाई राख्नु भएको छ मोडलिङमा?
यो यसको म्युजिक भिडियो त खासै ठिक ठिकै छ होइन। अब जस्तै अहिले सङ्ग्स नेपालबाट अपलोड भएको छ। यो यसको म्युजिक भिडियो चाहिँ अब मेरो आफ्नै किरण दाई जेठा मोडल खेल्नु भएको छ र भाउजू विशेष सानु माया राई भन्ने उहाँहरूले नै खेल्नु भएको छ। यसो यसमा कल्चर भएको नाताले अब यसो हल्का फुल्का गरेको, तर अहिले जे होस् रेस्पोन्स राम्रै आएको छ।
ओके, हामी तपाईँको एउटा एकदमै तपाईँसँग रमाइलो पलहरू त धेरै नै होला होइन, के छ त्यस्तो रमाइलो पल तपाईँको स्मरण गर्न लायकको कुनै छ?
स्मरण गर्न लायकको चाहिँ एकदमै छ।
सुनाउ सुनाउ।
म चाहिँ पहिला 66 सालमा होइन सहर झरेको थिएँ सुनसरी, भोजपुरबाट, भोजपुर जिल्लाबाट सहर झरेको थिएँ। पछि एकदमै त्यहाँको सुनसरीको फेसन हेरेका एकदम राम्रो रहेछ होइन।
म पनि सुनसरीकै हो है हुन चाहिँ।
पछि झन् राम्रो। अनि त्यति बेला चाहिँ अब लेडिज जेन्ट्सहरू एकदम स्मार्ट देखिने क्या, हेर्दाखेरि पनि अब लोभ लाग्दो यस्तो खतरा क्या, अब आफू पनि त्यस्तै बन्ने एउटा रहर थियो क्या। अनि त्यति बेला चाहिँ आमामा मेरो पनि यस्तो जोस चल्यो कि मसँग अनि कति 900 पैसा थियो होइन। त्यसपछि म भर्खर कलेज जोइन गरेको थिएँ। अब गाउँले मान्छे सहरमा झर्दाखेरि सुरुमा त्यस्तै हुँदो रहेछ क्या, कथा व्यथाहरू धुलो मैलो यस्तो ऊ। पछि चाहिँ मैले एउटा यस्तो खतरा दामी प्यान्ट किनेँ क्या, त्यो धरानको देशी लाइनमा। अनि त्यसपछि प्यान्ट किनेँ डिस्काउन्टमा कति 700 लाएँ, 700मा मैले प्यान्ट लाएर
900 थियो तपाईँसँग, अझ डिस्काउन्ट गरेर तपाईँले 700मा प्यान्ट।
700मा किनेँ।
प्यान्ट के को थियो? जिन्सको, लेदरको, के को थियो?
त्यही त म भन्दैछु लेदर जस्तै थियो क्या। अनि त्यो चाहिँ अब यस्तो झिलिक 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 भएको थियो होइन,
कति पनि बोल्थ्यो क्या।
टिलिक टिलिक नि आँखै खाने नि। अनि त्यति बेला चाहिँ पुरा मैले त्यो प्यान्ट लाएर मैले टक्क त्यही प्यान्ट चाहिँ कलेजमा लाउँथेँ क्या। पछि चाहिँ म यस्तो ह्यान्डसम छु जस्तो लाग्थ्यो मलाई। अनि त्यो हाम्रो होस्टेलमा, महेन्द्र क्याम्पसको होस्टेलमा चाहिँ एकदम ऐना ठुलो थियो क्या, त्यो ऐनामा चाहिँ पुरा यस्तो टक्क हेर्थेँ म, यस्तो दामी गुड बोय थियो होइन, ह्यान्डसम देखिन्थेँ। अनि यहाँ तल पनि यस्तो सिलिक्कै परेको होइन, 6 प्याक त नभनौँ होइन, 1 प्याक नै थियो, तर यस्तो तलतिर कम्मरदेखि तलतिर एकदम गुड बोय जस्तो लाग्यो। पछि एकदमै त्यो कलेज लाउँदै थिएँ, दिनै पछि लाउँदै जाँदै थिएँ, म चाहिँ यस्तो ह्यान्डसम छु भन्थेँ। तर लास्टमा त त्यो लेडिज पेन रहेछ क्या, लास्टमा चाहिँ लेडिज पेन परेछ। किन भन्दाखेरि एकजना लेडिज साथीले ओ हिरण हजुर भने क्या, गाउँले
मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो त्यतिखेर? मान्छेहरूको रियाक्सन चाहिँ कस्तो थियो तपाईँले लेडिज पेन्ट लाउँदा?
रियाक्सन त्यति बेला यस्तो थियो नि। अब कतिले चाहिँ गर्थे, कतिले चाहिँ हाँस्थ्यो अनि त्यसरी, अनि कतिले चाहिँ गर्थे क्या। लास्टमा त त्यो एकजना केटी साथीले नै भन्यो मलाई, हिरण हजुर भने गाउँले भाषामा, सोझो थिए एकदमै लजाउने, यहाँ आउन, किन यहाँ आउन। अनि त्यसपछि त्यहाँ गएको है टक्क, यो तिमीले के लाएको? मैले पेन्ट लाउँदैछु नि भने, के हो के अरे प्यान्ट लाउँदैछु भने। लास्टमा त यो भोलिदेखि लाइस भने कलेज नआइज। किन भने लेडिज प्यान्ट हो नआइज। लास्टमा म आफै छक्क परेँ अनि गएर ऐना हेरेको साँच्चीको लेडिज प्यान्ट रहेछ क्या, झिलिक्क बुटा भएको है।
माग्दा चाहिँ के भनेर माग्नु प्यान्ट किन्न जाँदाखेरि?
प्यान्ट दिनु न भने क्या, जस्तो कि पहाडमा त अब होइन प्यान्ट, अब प्यान्ट सुरुवालहरू के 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 अब लेडिज जेन्ट्स त्यति बेला छुट्याउनु अलिकति क्षमता थिएन। अब सहरमा त कस्तो लेडिज कस्तो जेन्ट्स।
अनि तपाईँ धरान जस्तो ठाउँमा बसेर अनि लेडिज प्यान्ट लगाइदिने,
अनि त्यो सुरुमा अब थाहै छैन त के गर्नु त, अब गाउँबाट झरे पछाडि गाउँले मान्छेलाई
कस्तो तपाईँलाई छक्का भने?
छक्कै हो, छक्का भएको थियो त्यति बेला। लास्टमा अब त्यसपछि चाहिँ अलिअलि मेकअप यस्तो गर्नुपर्छ भन्ने हिसाबले अहिले पनि अब ठिक ठिकै होइन।
अब चाहिँ झुकेर पनि लेडिज प्यान्ट नलाउनु होला है त।
अहिले त कहाँ नि जेन्ट्स नि, जेन्ट्स लाउने।
ओके, कुराकानी गर्नु त एकदमै धेरै मन छ, तर अब समय सान्दर्भिक चल्नुपर्ने हुन्छ, समय हामीसँग एकदमै कम छ। र तपाईँ चाहिँ अब तपाईँको नयाँ गीतहरू आउँदैछन् कि छैनन्? अब तपाईँलाई अन्य प्रोजेक्टहरूबाट कामको लागि अफर आउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि राम्रो क्वेसन सोध्नुभयो होइन पूजा बहिनी। अब मेरो सङहरू पनि अब आउँदैछ होइन। अब एउटा धरतीको भिलेन भन्ने एउटा गीत चाहिँ आइसक्यो होइन। तर मैले मेरो गीतहरू प्राय भिडियोमा छैन, अडियो मात्रै थुप्रो मैले धेरै 17-18 वटा गाइसकेँ, अडियोमा मात्रै छन्। अब भिडियो गर्नुपर्छ होला तिनीहरू। अनि अब नयाँ प्रोजेक्टहरूमा अब त्यही कमेडियनमा पनि मेरो राम्रो अहिले रेस्पोन्सहरू आउँदैछ। अनि त्यसमा चाहिँ सिरियलहरूको अलिअलि अफर आइरहेछ।
तपाईँ टेलिसिरियलहरू पनि गर्नुहुन्छ?
सकेसम्म म चाहिँ अब मौका पाएँ
तर अफर चाहिँ एकदमै कमी आएको छ तपाईँलाई। र अफर आउनको लागि तपाईँ नयाँ प्रोजेक्टमा काम गर्न चाहनुहुन्छ तर अफर छैन, कसैले मार्गदर्शन गर्यो भने तपाईँको गर्ने धारणा छ, विचार छ?
हजुर, कसैले मलाई अब यहाँ आउनुहोस् र welcome गर्नुभयो भने र मेरो प्रतिभाहरू कतिको मन पराउनु भयो भने म जान्छु।
टेलिसिरियलतिर।
पक्कै पनि यो इन्टरभ्यूको तपाईँले यदि हेर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ होइन यस्तो प्रतिभाको खाँचो छ र हाम्रो नेपालमा चाहिँ एउटा यस्तै आर्टिस्टहरूको खोजीमा हुनुहुन्छ भने पक्कै पनि तपाईँले हिरण दाईलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले सुनौलो नेपाल टिभीमा आएर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो त म यो के भन्छ सुनौलो नेपाल अनलाइन टिभीमा मलाई होइन म हिरण राईलाई पूजा बहिनी ले ल्याउनु भयो होइन, त्यसपछि मैले चाहिँ अब एउटा मिठो कुराकानी गर्नु पाएँ, यसमा धन्यवाद। अब जस्तै कि यता क्यामराम्यान सरलाई पनि म धन्यवाद दिन चाहन्छु र यता पूजा बहिनीलाई पनि हृदयदेखि नै धन्यवाद 10 मुरी होइन। अनि त्यसपछि अब अर्को कुरा चाहिँ अब यो हाम्रो कार्यक्रम चाहिँ जति पनि श्रोता साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ लाइक कमेन्ट
कमेडियन पाराले भन्नु पर्यो अलिकति बाजेको रोलमा।
ठिक छ।
होइन, यो सुनौलो नेपाललाई लाइक सब्सक्राइब गर्नुहोला। जोगीले बोक्ने झोला सुनौलो नेपाललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
आहै, धन्यवाद है हजुरलाई।
अब जति पनि मैले बोल्दाखेरि कमी कमजोरीहरू भयो होला होइन, गल्तीहरू भयो होला होइन, यसमा म क्षमा प्रार्थी चाहन्छु। र तपाईँहरूले अब यो इन्टरभ्यू मन पराउनु भयो भने पक्कै पनि सब्सक्राइब लाइक कमेन्ट गर्नु सक्नुहुन्छ। र कमी कमजोरी भयो भने तपाईँको शिरमाथि 10 औँला ठ्याक्कै पारेर होइन तपाईँले गल्ती गर्नु भएको छ सुधार्नु होला भन्ने मौका चाहिँ म
ओके, हामीलाई एकदमै व्यस्त समय दिनुभयो हिरणजीलाई एकदमै धेरै धेरै धन्यवाद र साथै तपाईँको आउँदो दिनहरू चाहिँ एकदमै राम्रो बनोस् र तपाईँको गीत हामीले चाँडै सुन्न पाऊँ।
Thank you Puja बहिनी, धन्यवाद।
Thank you so much.
Okay.